विद्यालय वा बाल क्लब, जुरेस, स्टिम क्लब तथा कुनै पनि शिक्षकका साझेदार निकायद्वारा आयोजित सहकार्यकलापमा सक्रियतापूर्वक भाग लिने।
कस्तो लाग्यो हजुरहरूलाई यो नियमहरू? हामी पालना गर्न तयार छौँ? तयार छौँ? खै त दुईटै हातले तयार छौँ। ओके, ल
कुनै नियमहरू ल्याएर आएका छौँ, हजुरलाई भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। नियमित रूपमा विद्यालय पोसाक तथा।
विद्यालयमा आइसकेपछि कुनै पनि शर्तमा बिदा दिइने छैन। विशेष अवस्था भएमा अभिभावकलाई बोलाएर घर पठाइनेछ। नम्बर 12, विद्यार्थीहरूले आफ्नो जन्मदिनमा चकलेट मिठाई वितरण नगर्ने र इच्छा लाग्नेले फूलसहितको गमला उपहारका रूपमा प्रदान गर्न सकिनेछ। नम्बर 13, विद्यालय वा बाल क्लब, जुरेस, स्टिम क्लब तथा कुनै पनि शिक्षाका साझेदार निकायद्वारा आयोजित सहकार्यकलापमा सक्रियतापूर्वक भाग लिने। धन्यवाद।
9 नम्बर, कक्षा मोनिटरहरूले भनेका कुराहरू तथा दिएका जिम्मेवारीहरू इमान्दारीपूर्वक पालना गर्नुहोला। तपाईहरूको कक्षामा एउटा केटीबाट र एउटा केटाबाट मोनिटर बनाएको हुन्छ। ती मोनिटर बनाएका साथीहरूले आफ्नो कक्षामा राम्रा क्रियाकलापहरूको लागू गर्नुहोला र यस्ता राम्रा कुराहरूलाई लागू गर्नुहोला र तपाईहरूले पनि ती साथीहरूको कुराहरू ध्यानपूर्वक सुनिदिनुहोला र इमान्दारपूर्वक अनुशासनका साथ उहाँहरूले भनेको कुराहरू लागू गर्नुहोला। 10 नम्बरमा, मध्यान्तरको समयमा बाह्य अन्य समयमा मोनिटरलाई जानकारी गराएर मात्र कोठाबाट बाहिर जानुहोला। हजुरहरू बाहिर।
नमस्कार, मेरो नाम रघुवीर यादव हो। म कक्षा 7 ए को टास्क फोर्सबाट आएको हुँ। नम्बर 5, कक्षामा गुरु आमाले सिकाइ क्रियाकलाप गरिरहनु भएको समयमा ध्यान दिएर एकाग्र भई सिकाउनु भएका विषयमा ध्यान केन्द्रित गर्न साथै दिएका गृह कार्य तथा परियोजना कार्यहरू नियमित रूपमा गरी सम्बन्धित विषय शिक्षकलाई अनिवार्य रूपमा बुझाएर कपीमा मितिसहित हस्ताक्षर गराएर राख्ने। नम्बर 6, विद्यालयमा कुनै पनि हालतमा प्याकेटका खानेकुराहरू नल्याउने, नखाने तथा सुर्ती तथा सुपारी जन्य पदार्थहरू सबैका लागि कडाइका साथै निषेधित गरेको छ। नम्बर 7, विद्यालय परिसर, कक्षा कोठाको सरसफाई तथा भौतिक सरसामानहरूको सुरक्षामा ध्यान दिने। बत्ती, पंखा लगायतका विद्युतीय उपकरणहरू अनावश्यक रूपमा चालु अवस्थामा नछाड्ने। नम्बर 6, 7, 8, भ्याङ चढ्दा वा झर्दा सावधानीपूर्वक हिँड्ने, नदौड्ने।
बर्याङ बर्याङ।
भर्याङ चढ्दा वा झर्दा सावधानीपूर्वक हिँड्ने, नदौड्ने। कक्षा मोनिटरले भनेका कुराहरू तथा दिइएका जिम्मेवारीहरू इमान्दारीपूर्वक पालना गर्ने। नम्बर 10, मध्यान्तरको समय बाहेक अन्य समयमा मोनिटरले जानकारी गराएको मात्र कक्षा कोठाबाट बाहिर निस्कने। नम्बर 11, विद्यालयमा आइसकेपछि कुनै पनि शर्तमा बिदा दिइने छैन। विशेष अवस्था भएमा अभिभावकलाई बोलाएर घर पठाइनेछ। नम्बर 12, विद्यार्थीहरूले आफ्नो जन्मदिनमा चकलेट मिठाई वितरण नगर्ने र इच्छा लाग्नेले फूल सहितको गमला उपहारका रूपमा प्रदान गर्न सकिन्छ। 13, विद्यालय वा बाल क्लब, जुरेस, स्टिम क्लब तथा कुनै पनि शिक्षकका साझेदार निकायद्वारा आयोजित सहकार्यकलापमा सक्रियतापूर्वक भाग लिने।
कस्तो लाग्यो हजुरहरूलाई यो नियमहरू? हामी पालना गर्न तयार छौँ? तयार छौँ? खै त दुईटै हातले तयार छौँ। ओके, ल धन्यवाद छ।